तर पार्टीले मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो यत्रो योगदान दिएको रहेनछ। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्र सभाका प्रेसिडेन्ट बुद्धलाल मिजीज्यू, विशेष अतिथिज्यू, त्यसै गरी ड्यासमा आसीन अतिथिगणजीहरू, प्रदेश सभाका अध्यक्षज्यूहरू, जिल्ला सभाका अध्यक्षज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म सालिक मगरको तर्फबाट र वाग्मती प्रदेश सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। आज एकदमै खुसी लागिरहेको छ, किनकि मैले पनि सोच्थेँ कि कुनै समयमा एमएनओमा दौडिरहँदा कोही कोही बेला त्यो दिमाग नै त्यो मोडिने खोज्दो रहेछ कि सङ्गठन, यो सङ्गठन एमएनओमा हिँड्दाखेरि कतै सङ्गठनले केही दिन्छ कि केही दिन्न कि भन्ने कुरा म पनि सोध्थ्यो। तर सङ्गठनले यति ठुलो योगदान दिँदो रहेछ कि हामी निरन्तर सङ्गठनमा हिँडिरह्यो भने हामीलाई सङ्गठनले यति ठुलो योगदान दिने रहेछ। यो मैले धेरै पार्टीहरूमा देखेँ, हेरेँ, तर कुनै पनि पार्टीले मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो यत्रो योगदान दिएको रहेनछ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो विचार सँगसँगै महामानव डाक्टर गोपाल गुरुङले विचार त दिनुभयो, त्यसै गरी उहाँको विचारलाई जस्ताको हो त्यस्तै निरन्तर रूपमा चाहिँ देशभरिका मूलवासी मङ्गोललाई एउटा आफ्नो अस्तित्व अधिकारको लागि उठ्नुपर्छ, जुट्नुपर्छ भनेर एउटा सही निर्देशन दिएर चाहिँ हिँडिरहने हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मिजीज्यू, उहाँले यत्रो ठुलो योगदान दिनुभएको छ कि हामी सबैले गर्व गर्नुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा के दिन्छ भनेर चाहिँ हामी भनिरहन्थ्यौँ, तर आज सबैले प्रत्यक्ष रूपमा देखिरहेको छ सङ्गठनले के दिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष हेरिरहेका छौँ, देखिरहेका छौँ। त्यसले गर्दा हामी यो जति खुसी तपाईँ हामी सबैले खुसी मान्नुपर्छ। यो नै हो सबभन्दा ठुलो खुसी, किनकि हाम्रो जलन्धर पाखरिनज्यू हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ सँगसँगै हिँड्नु भएर उहाँले उहाँको दर्शन विचारलाई चाहिँ फलो गरेर उहाँले 47 सालको संविधान जो राज्यसत्ताले एउटा जारी गर्यो, त्यसपछि हामी यहाँको मूलवासी मङ्गोलहरूको हितमा छैन भनेर चाहिँ उहाँले एउटा ठुलो योगदान पुर्याउनु भएको छ। त्यो नै ठुलो कुरा हो। त्यसले गर्दा आज जलन्धर पाखरिनज्यूको र चाहिँ सङ्गठनले एउटा भवन बनाइदिएको छ, यो नै खुसीको कुरा हो। र पूर्वमा हाम्रो दिलीप धिमाल सरलाई पनि उहाँको पनि निवास बनाइदिएको छ। धेरै यत्रो ठुल्ठुलो योगदान पुर्याइदिएको छ। हामी सबैले गर्व गर्नुपर्छ। त्यसैले गर्दा हामी कसै पनि मूलवासी मङ्गोलहरूले एमएनओलाई छाड्नु हुँदैन। महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई चाहिँ हामीले पछ्याइरहनुपर्छ। जब हाम्रो भौतिक शरीर हुन्जेलसम्म चाहिँ एक मुठी सास हुन्जेलसम्म चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनकि हामी सबैले दुःख परिरहेको छ, राज्य सत्ताबाट चाहिँ हामीलाई दमन शोषण गरिरहेको छ भन्ने कुरा हामी सबैले थाहा भइरहेको कुरा हो। त्यसले गर्दा अब हामी हाम्रो जित नजिक नजिक आइसकेको छ। यो 2025 लाग्ने बित्तिकै हाम्रो मङ्गोलहरूले चाहिँ फल खाने दिन हो भनेर चाहिँ हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मिजीज्यूले चाहिँ भनिसक्नु भएको छ। फल खाने दिन भने नै यही हो। त्यसले गर्दा यो फल खाने दिन चाहिँ अब हामीले अब योभन्दा पनि अझ स्टेप बाई स्टेप कुराहरू चाहिँ उहाँले ल्याउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दा म धेरै बोल्न चाहन्न। हाम्रो प्रमुख अतिथि, विशेष अतिथिहरू पनि हुनुहुन्छ, उहाँले झन् धेरै कुराहरू राख्नुहुन्छ भन्दै म तपाईँहरूबाट मेरो यी एक दुई शब्द राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।